नेपाल प्रेसबिटेरियन चर्च चुनिखेल यो सङ्गतिद्वारा सञ्चालित यस उपासना कार्यक्रम सुन्दै आउनुभएका सम्पूर्ण जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज म रोमीको पुस्तक 3 अध्यायको 9 देखि 20 सम्म हेर्नेछौँ कि यहाँ लेखेको छ, विषय छ धर्मी कोही पनि छैन। उसो भए कि हामी यहुदीहरू अझ असल छौँ त? अवश्य छैन, किनकि सबै मानिस यहुदी र अन्य जातिहरू दुवै पापको वशमा छन् भनी मैले दोष लगाइसकेको छु। जसरी लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकम्मा भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। तिनीहरूका घोक्रा खुला चिहान हुन्, तिनीहरू आफ्ना जिब्राले छलका कुरा गर्छन् अनि सर्पको विष तिनीहरूका ओठमा छ र तिनीहरूका मुख सराप र तिता कुराले भरिएका छन्। तिनीहरूका खुट्टा रक्तपात गर्नलाई छिट्टा छन्। विनाश र दुर्दशा तिनीहरूको बाटोमा छन् र शान्तिको बाटो तिनीहरूले चिनेका छैनन्। तिनीहरूका आँखाको सामने परमेश्वरको भय छैन। अब हामी जान्दछौँ, जे जति व्यवस्थाले भन्छ व्यवस्था मुनि हुनेहरूले नै भन्छ कि हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वरको अघि जवाबदेही होस्। यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ भनेर यहाँनिर लेखेको छ कि धर्मी कोही छैन। के हामी अरूभन्दा असल छौँ र? प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनी विश्वास गरेकाहरूले उहाँको उद्धारको कामद्वारा हामी धर्मी ठहरेका छौँ। तर के हामी अन्य मानिसहरूभन्दा असल छौँ भनी घमण्ड गर्न सक्छौँ? के हामी असल छौँ त? आजको वचनले भन्दछ कि धर्मी कोही छैन, एकजना पनि छैन। पद 10 अनि भजन सङ्ग्रहमा लेखिएको छ, लेखेको कुरा 14को 1-3 र 53को 1-3 मा लेखेका कुराहरूलाई लिएर पावलले फेरि लेखे कि बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, ती सबै बरालेका छन्, तिनीहरू एकसाथ बेकम्मा भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। 11-12 पदहरू। यसकारण हामीले आफूलाई अरूभन्दा श्रेष्ठ ठानेर घमण्ड गर्नु बेकार छ। हामी पनि अरू जस्तै स्वभावले पापी छौँ। हामी त परमेश्वरको कृपा बुझेर उहाँमा विश्वास गरेकाले पाप क्षमा गरिएका पापी हौँ, बचाएका पापी हौँ। हामीले नबाँचेकाहरूलाई तुच्छ वा खराब ठानेर सोच्नु हुँदैन, तिनीहरूप्रति नराम्रो व्यवहार गर्नु हुँदैन। हाम्रो कर्तव्य भनेको प्रभु येशूले हाम्रो जीवनमा गर्नुभएको कामको लागि उहाँप्रति धन्यवादी हुनु हो। सबै साथै उहाँलाई नचिन्ने मानिसहरूप्रति कृपालु भएर उनीहरूप्रति धैर्य गरेर उनीहरूलाई परमेश्वरमा भएका आशाको बारेमा बताउनुपर्छ। उनीहरू पनि विश्वासमा आउँ भनेर प्रार्थना गर्नुपर्छ। के हामी यस विषयमा गम्भीर भएर सोचेका छौँ? के हामी मानिसहरूलाई प्रभुमा डराउने काममा लागेका छौँ? यदि लागेको छैनौँ भने हामी आजबाट नै लागौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।